सायद लभ म्यारेज हुन्छ होला, तयार छैन अहिले।
वाउ, हजुर।
त्यही तर यस्तो मैले अहिले फोकस सबै काम र यता अरू ब्याक हुन्छ नि घरहरूको कामहरू हुँदैछ, त्यसपछि चाहिँ तयारी गर्ने। त्यो चाहिँ मेरो सपना थियो। म चाहिँ काठमाडौँ आएको 20 वर्ष भयो होइन, 20-21 वर्ष भएछ काठमाडौँ आएको। म आएको वर्षदेखि नै सपना थियो कि, अनि सपना थियो प्रत्येक दिन मैले चाहिँ सधैँ सधैँ याद गर्थेँ कि मैले घर होस्, मेरो घर कहिले होला कहिले होला भन्थेँ, बल्ल पुरा हुँदैछ।
वाउ, के भन्नुहुन्छ आमा बुवाले? अब सपना सबैको हुन्छ, काठमाडौँ भनेको त सपनाको सहर हो, घर बनाउँदै हुनुहुन्छ, अब आधी उधी बनि पनि सकेको छ, के भन्नुहुन्छ उहाँहरूले?
खुसी होइसिन्छ हाम्रो केही नहुँदा पनि खुसी होइसिन्छ उहाँ होइन। आमा बुवा भनेको त भगवान् हो नि होइन। म यत्तिकै एउटा रुममा बस्दा पनि खुसी होइसिन्थ्यो, अहिले म फ्ल्याटमा सर्दै म एउटा घर लिएर बस्दा पनि उहाँ खुसी होइसिन्छ र अप्स एन्ड डाउन सबैमा खुसी होइसिन्छ उहाँ चाहिँ, त्यही नै हो।
त्यो टेलिभिजनको पछाडि सिसा पछाडि आफू उभिएर आमा बुवालाई है हेर्नु भन्दाखेरिको पल र आजको पलमा के फरक पाउनु भएको छ?
त्यो बेला चाहिँ जस्तो न्युजमा एमसिआरको कुरा गर्नुभयो तपाईँले, एमसिआरमा काम गर्थेँ तराई टिभीमा, तपाईँलाई थाहा छैन होला। म वीरगन्जमा काम गर्दाखेरि हल्का रिमाइन्ड गरिदिएको होइन मैले चाहिँ। अनि त्यहाँ काम गर्दाखेरि जस्तो टेलिभिजनमा न्युज एङ्कर हुनुहुन्थ्यो, पछाडि एमसिआरमा चाहिँ म हुन्थेँ कि, हामी त्यो मिक्सरमा हामी बस्थ्यौँ। अनि बेला बेलामा पछाडि पुलुक्कै हेर्थ्यौँ कि हामी, म स्क्रिनमा देखिनँ त्यति रहर कि मलाई, अनि घरमा फोन गरेर ल यो न्युजमा हेर्छु म देखिन सक्छु पछाडि हेर्छु ल भन्थेँ क्या। त्यो चिज त्यो बेला पनि बुवा मुवा खुसी होइसिन्थ्यो र अहिले झन् प्रत्येक दिन म्युजिक भिडियो र युट्युबमा हेर्दाखेरि उहाँहरू एभ्रिडे खुसी होइसिन्छ मलाई। म घर जाँदा अहिले म जस्तो सुटिङ सकेर घर जाँदैछु, अनि आज दिउँसोको यहाँको न्युजहरू देखिन्छ होला होइन, या टिकटकमा केही देखिन्छ होला, अनि बाबु हामीले यो देखाएको थियौँ नि खुसी लाग्यो ल भनिन्छ क्या, चेयरअप एकदमै गर्छिन्छ उहाँहरूले, खुसी एकदमै।
कसरी चाहिँ सफलता मिल्दो रहेछ? निरन्तर सपना देखिरहने, कर्म गरिरहने, के रहेछ पलजी?
सपना त देख्नुपर्छ नै अभियसली, त्यसपछि कर्म गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। मेहनत चाहिँ यति गर्नु पऱ्यो कि मेहनतले पनि थाकोस् क्या, ओहो यो मान्छे कति गर्छ यार, ल छोडिदियो अब हात उठाइदिउँ भन्ने होस् कि मेहनतले पनि। सो त्यो त्यति साह्रो गर्नुपर्छ जस्तो लाग्छ मेहनत चाहिँ, त्यही नै हो।
आफूलाई लक्की ठान्नुहुन्छ? ब्याक टु ब्याक होइन, कहिले पनि खाली नबसेको नायकमा पर्नुहुन्छ तपाईँ।
अझै भनौँ लोकदोहोरी क्षेत्र त तपाईँले नै धानिराख्नु भएको छ सिङ्गल, सिरियसली नै।
अब म हस्, thank you. Lucky feel गर्छु मैले, अब काम गरिरहेको छु होइन, अनि सबैतिर भ्याइरहेको छु, टाइम दिन भ्याइरहेको छु। अनि लोकदोहोरीमा अरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ दिग्गजहरू, स्रष्टाहरू, र Nepali film, Nepali music video, Nepali गीत सङ्गीतमा म आबद्ध हुन पाएको छु, त्यही नै हो। ए सबभन्दा ठुलो कुरा चाहिँ म्यानेजमेन्ट रहेछ होइन, टाइम म्यानेजमेन्ट। मान्छेले चाहिँ आत्तिनुहुन्छ क्या, मान्छेको दुई तिनवटा काम हुने बित्तिकै मान्छे आत्तिएको देखिरहेको छु, मेरो फ्यामिलीहरूमा पनि देख्छु, साथीभाइ पनि देख्छु मैले, ओहो हामी त आत्तिन्छौँ भन्नुहुन्छ। नआत्तिनुहोस्, टाइम मिलाउनुहोस्, म्यानेजमेन्ट गर्नुहोस् टाइमलाई। मैले जति छ काम सबै मैले काम गरिरहेको हुन्छु होइन, अनि सबैतिर नेपालभरिकै प्रोग्रामहरू हातमा लिइरहेको हुन्छु मैले, म्युजिक भिडियोजदेखि लिएर मुभीदेखि लिएर अनि अरू साथीभाइलाई भेटघाटदेखि लिएर फ्यामिली भेटघाटदेखि लिएर सबै म्यानेजमेन्ट गरिरहेको हुन्छु मैले। त्यही मेरो चाहिँ अलिकति म्यानेज गर्ने चाहिँ कला छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हजुरको अर्को चलचित्रको टिजर आएको छ आबाट आमा, एकदमै बलिउडमा एकदमै धेरै सुपरस्टार हुनुभएको भिलेन सायद हुनुहुन्छ कि क्या हो जस्तो लागेको थियो।
प्रदीप रावल, हजुर हजुर
ओके, प्रदीप रावल, एकदमै धेरै चर्चा भइरहेको छ, के छ अब हिजो मात्रै आएको छ, थोरै भनिदिनुहोस् न हामीलाई।
हजुरले हेर्नुभयो, कस्तो लाग्यो?
अँ हेरेँ, एकदमै एकदमै राम्रो छ।
सबैलाई धन्यवाद दिन चाहन्छु जतिले हेरिदिनु भएको छ र रेस्पोन्स राम्रो दिनुभएको छ। अनि एकदमै हुन्छ नि त्यो मनलाई छुने कथा छ, समसामयिक कथामा चाहिँ बनाएको थियो हामीले चाहिँ, यो हाम्रो सबै परिवारको कथा हो, यो घर घरको स्टोरी हो यो। सो त्यही चिज नै तपाईँको घरको कहानी, मेरो घरको कहानी, उहाँको कहानी नै देखाउन खोजेको छौँ हामीले फिल्ममा।
तयारी चाहिँ छ, जे होस् रेडी नै हुनुहुन्छ जीवनसाथी?
होइन होइन,
हुन्छ पलजीको।
सायद लभ म्यारेज हुन्छ होला,
वाउ, लभ म्यारेज भयो।
तयार छैन अहिले।
हजुर,
त्यही तर यस्तो मैले अहिले फोकस सबै काम र यता अरू ब्याक हुन्छ नि घरहरूको कामहरू हुँदैछ, त्यसपछि चाहिँ तयारी गर्ने।
के भन्नुहुन्छ आमा बुवाले? अब
खुसी होइसिन्छ हाम्रो केही नहुँदा पनि खुसी होइसिन्छ उहाँ होइन। आमा बुवा भनेको त भगवान् हो नि होइन। म यत्तिकै एउटा रुममा बस्दा पनि खुसी होइसिन्थ्यो, अहिले म फ्ल्याटमा सर्दै म एउटा घर लिएर बस्दा पनि उहाँ खुसी होइसिन्छ र अप्स एन्ड डाउन सबैमा खुसी होइसिन्छ उहाँ चाहिँ, त्यही नै हो।
त्यो टेलिभिजनको पछाडि सिसा पछाडि आफू उभिएर आमा बुवालाई है हेर्नु भन्दाखेरिको पल र आजको पलमा के फरक पाउनु भएको छ?
त्यो बेला चाहिँ जस्तो न्युजमा एमसिआरको कुरा गर्नुभयो तपाईँले, एमसिआरमा काम गर्थेँ तराई टिभीमा, तपाईँलाई थाहा छैन होला। म वीरगन्जमा काम गर्दाखेरि हल्का रिवाइन्ड गरिदिएको होइन मैले चाहिँ। अनि त्यहाँ काम गर्दाखेरि जस्तो टेलिभिजनमा न्युज एङ्कर हुनुहुन्थ्यो, पछाडि एमसिआरमा चाहिँ म हुन्थेँ कि हामी त्यो मिक्सरमा हामी बस्थ्यौँ। अनि बेला बेलामा पछाडि पुलुक्कै हेर्थ्यौँ क्या हामी, म स्क्रिनमा देखिन त्यति रहर कि मलाई, अनि घरमा फोन गरेर ल यो न्युजमा हेर्छु म देखिन सक्छु पछाडि हेर्छु ल भन्थेँ क्या। त्यो चिज त्यो बेला पनि बुवा मुवा खुसी होइसिन्थ्यो। र अहिले झन् प्रत्येक दिन म्युजिक भिडियोहरू युट्युबमा हेर्दाखेरि उहाँहरू एभ्रिडे खुसी होइन्छ। मलाई म घर जाँदा अहिले म जस्तो म सुटिङ सकेर घर जाँदैछु, अनि आज दिउँसोको यहाँको न्युजहरू देखिन्छ होला होइन, या टिकटकमा केही देखिन्छ होला, अनि बाबु हामीले यो देखाएको थियौँ नि खुसी लाग्यो ल भनिन्छ क्या, चेयरअप एकदमै गर्छिन्छ उहाँहरूले, खुसी एकदमै।
कसरी चाहिँ सफलता मिल्दो रहेछ? निरन्तर सपना देखिरहने, कर्म गरिरहने, के रहेछ पलजी?
सपना त देख्नुपर्छ नै अभियसली, त्यसपछि कर्म गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। मेहनत चाहिँ यति गर्नु पऱ्यो कि मेहनतले पनि थाकोस् क्या, ओहो यो मान्छे कति गर्छ यार, ल छोडिदियो अब हात उठाइदिउँ भन्ने होस् कि मेहनतले पनि। सो त्यो त्यति साह्रो गर्नुपर्छ जस्तो लाग्छ मेहनत चाहिँ, त्यही नै हो।
आफूलाई लक्की ठान्नुहुन्छ? ब्याक टु ब्याक होइन, कहिले पनि खाली नबसेको नायकमा पर्नुहुन्छ तपाईँ।
ओहो, अझै भनौँ लोकदोहोरी क्षेत्र त तपाईँले नै धानिराख्नु भएको छ सिङ्गल, सिरियसली नै।
अब म हस्, thank you. Lucky feel गर्छु मैले, अब काम गरिरहेको छु होइन, अनि सबैतिर भ्याइरहेको छु, टाइम दिन भ्याइरहेको छु। अनि लोकदोहोरीमा अरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ दिग्गजहरू, स्रष्टाहरू, र Nepali film, Nepali music video, Nepali गीत सङ्गीतमा म आबद्ध हुन पाएको छु। त्यही नै हो, विशालजीको गीतमै हामी फोकस गरौँ।
गीतमै फोकस गर्नुभयो है।
हजुर हजुर।
ओके, अब स्याउले बजार होइन, स्याउली बजार, ओके स्याउली बजार, ओके।
स्याउले, स्याउली।
अब धेरै गीतहरूमा नाचिसक्नु भएको छ दाइ, अब यो गीतको अलिकति डिफ्रेन्ट चाहिँ के लाग्यो तपाईँलाई?
यसो बिट छ, बिट खतरा छ र टिपिकल वर्ड छ, शब्दहरू टिपिकल छ एकदमै, ताना तान भयो, हाना हाना भयो होइन, अनि के के छ अरू, अनि
पुरा नाच्न मिल्ने गीत हो कि। अब बिहे व्रतबन्धहरूमा अब रमाइला दिनहरू आउँदैछन् नि त। अब प्रायः जसो गीतहरू कहिले कुनै गीतहरू एकदम सुन्ने टाइपका हुन्छन्, कुनै अब मेरो गीतहरू कतिपय अहिले पछिल्लो समय कमेडी गीतहरू पनि छन्, हँसाउने गीतहरू बनाउने प्रयास गरेर आउँछु नि त। म फरक गरेर काम गर्ने क्रममा कहिले सुपर डुपर हिट भयो त कहिले सुपर फ्लप भएको छु होइन।
ठिक छ, के छैन।
अनि अब यो फेरि मैले चेन्ज गरेको छु यो गीतमा होइन। तपाईँहरू पनि सुन्नुभयो गीत त होइन, यो गीत त चेन्ज गरेको छु नि त।
साह्रै मिठो छ, साह्रै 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 त्यस कारण
अब विशालले यस्तो गीत पनि गाउँछ, यस्तो गीत पनि गर्छ भन्ने त अब हुन्छ नि त भन्ने छ। त्यही भएर हिजो विष्णु भाइसँग गीतहरू गाइरहँदा अनि थुप्रै कलाकारहरूसँग मैले काम गरिसकेको छु कि।
सम्भवतः दोहोरी क्षेत्रमा महानायक राजेश हमालज्यूलाई नचाउने पनि त तपाईँ नै हुनुहुन्थ्यो।
हो सायद हुनसक्छ, अब त्यो ठ्याक्कै थाहा छैन, तर मैले महानायकसँग पनि नाचेको छु। यसरी नै दाइसँग जस्तो एउटा महानायकसँग एउटा सपना थियो स्क्रिन सेयर गर्ने, अनि दाइसँग पनि त्यस्तै सपना थियो, दाइ र म पनि देखिनुपर्छ भन्ने होइन। त्यो सपना दुइटै हिरोसँग पुरा भइसक्यो। अब त्यही हो, अब यस्तै गीत करोड कलममा पुगुन् भन्ने मात्रै छ। अब
दाइ अलिकति सुनाउन सकिएला?
राम्रो शान्ता रानीजीलाई एकदमै मिस गर्दैछु यहाँबाट, र उहाँ चाहिँ हुनुहुन्न अहिले, उहाँको आवाजमा सुनौँ गीत।
कुन गीत हो? हो उहाँ गायक हुनुहुन्छ।
ओके ल,
राम्री नि कति राम्री छौ आहा, ऐनाले पनि गर्दो हो डाहा। ए राम्री नि कति राम्री छौ आहा, ऐनाले पनि गर्दो हो डाहा। स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ओए ओए ताना तान भो हाना हान भो तिमीलाई देखेर।
आहा, thank you.
कति राम्रो। दाइ बालापनमा कसैलाई देखेर ताना ताना हाना हान चाहिँ भयो कि भएन?
स्कुलमा हानाहान चाहिँ हुन्थ्यो, तान तान हुन्थ्यो नै स्कुलमा।
ओहो,
हामी पढ्ने पढ्ने आफ्नै साथीहरूसँग कहिलेकाहीँ जस्तो अघि त्यहाँ मैले सुनिरहेको थिएँ बसभित्र पनि यस्तो हल्ला भइरहेको थियो हाम्रो बहिनीहरूको होइन, त्यस्तै हुन्छ नि त्यो।
हजुर हजुर,
स्कुलमा चाहिँ हाम्रो केटाकेटामा चाहिँ प्रब्लम हुन्थ्यो क्या सिटको लागि, यहाँ म बस्छु त्यहाँ म त बस भन्ने, त्यसो भएको छ। पछि चाहिँ भएन।
ओके, हानाहान भएर एकदमै अहिलेसम्म सम्झना लागेका क्षणहरू चाहिँ छन् कि छैनन्?
छैन छैन, म एकदमै अहिलेसम्म मेरो हानाहान भएकै छैन कोहीसँग।
भएको चाहिँ देख्नु भएको छ नि?
देखाएको छु, भएको चाहिँ ठाउँ ठाउँमा देखाएको छु मैले।
ओके, कतिको डर लाग्छ दाइ त्यस्तो क्षणहरू देख्दै गर्दा?
अब मलाई नराम्रो लाग्छ, किन झगडा गरे होला लाग्छ, अलिकति त्यो नजिक चाहिँ म पर्न चाहिँ अलिकति डर लाग्छ, किन मेरो सबै सेड्युल हेर्छु कि मैले, एक महिनाको सेड्युल छ मेरो टाइट होइन, प्रत्येक दिन लगभग महिनाको 28 दिन मेरो काम छ, सुटिङ छ, अनि ला यहाँ पछि पऱ्यो भने चाहिँ भाग्नुपर्छ जस्तो लाग्छ कि, अनि भागिहाल्छु म।
हजुर, ओके। ओके।